मैले आज हजुरहरूलाई यहाँ देखाउन खोजेको यो नेचुकी गरेको हो। नेचुकी भनेको के हो, कसरी गर्ने भन्ने कुरा त मैले अस्ति नै यसैको गरेको भिडियोहरू हजुरहरूलाई देखाइसकेको छु। यो नेचुकी भनेको सहायक जरा दिने पद्धति, जस्तो यो मेन जराले काम गरेन भने चाहिँ, अथवा यहाँ केही समस्याहरू देखियो भने यो हामीले यसरी सहायक जराहरू दिन सकिन्छ। यो चाहिँ स्याउको बोट हो, यहाँ स्याउ मजाले फलेको छ, यहाँ हजुरहरूले देख्नु भएको छ। अब यो बोटलाई चाहिँ जस्ताको तस्तै बनाउनु पर्यो, सपोर्ट दिनु पर्यो भने चाहिँ हामीले यसरी सहायक जरा दिने पद्धति प्रयोग गर्न सकिन्छ। यो ग्राफ्टिङकै टेक्नोलोजी हो। र यहाँ मैले अस्ति नै पुसमा गरेको थिएँ। यो यता चाहिँ यो क्रेबी पिपलको रुट स्टक युज गरेको हो। र यसरी गरेकोमा चाहिँ यसरी जराबाट यसरी यो जुन सहायक हाँगा दिएको थियो त्यसैमा यसरी पलाइदिन्छ क्या। यहाँ हेर्नुहोस् न, यो पलाएर आयो नि त। अब यो यसरी पलाउनु दियो भने चाहिँ यहाँ जोइन हुँदैन राम्रोसँग। त्यही भएर हामीले यसरी आएका यी हाँगाहरूलाई चाहिँ हामीले नियमित हेरेर यस्तोलाई चाहिँ फालिदिनुपर्छ। यसरी यो फालिदिइसक्यो भने अब यो जति पनि एनर्जी आउँछ यो चाहिँ यहाँ चाहिँ यो घाउ पुरिनको लागि र यसमा जोइन हुनको लागि यसले मद्दत गर्छ। यदि हामीले यो नै छोडियो भने सबै यसको इनर्जी चाहिँ सबै यो हाँगाले खान्छ र यता जोइनिङ हुने पोर्सन चाहिँ राम्रो हुँदैन, जोइन हुँदैन। जोइन भयो भने विक जोइन हुन्छ होइन। त्यो कारणले गर्दाखेरि यसलाई नियमित हेरेर यसलाई व्यवस्थापन गर्नुहोला। Thank you very much for watching. नमस्कार।